अब म गरेको काम मेरो छोरालाई नगर्नु पर्यो, होइन दाइ?
हजुर हजुर हजुर।
अब राम्रोसित पढ्नु पर्यो, पढेर अरू अरू काम गर्नु पर्छ नि त। त्यही भएर अब आफ्नो यो काम गर्दाखेरि अलि पैसा आउँछ, पैसा आउँदाखेरि अब छोराछोरीलाई अब राम्रोसित पढाउनु पर्छ। यो काम नगरोस्, अरू काम गरोस्, पढेको व्यवस्था त्यतिकै एउटा भाडा तिर्नुपर्छ।
अनि त्यो बिचमा चाहिँ हजुर के गर्नुहुन्छ?
अब त्यो बिचमा घर गएर त्यो घर बनाउने काम मिस्त्री पनि छु, मिस्त्री पनि काम गर्छु घर गएर।
हजुर, ए
बेला बेलामा त्यो जाडो महिनामा त्यही काम गर्छु। त्यही भएर हामीहरूको कारण चाहिँ अब टिम अब आउँदाखेरि यहाँ पनि बेच्न दिँदैन, त्यही भएर अलिक गाह्रो पर्छ।
अब यो फेरि तपाईँहरूको यो चाहिँ अब सटर लिएर बेच्न पनि मिल्दैन नि त, त्यस कारणले गर्दा।
अब यस्तो त नि यो सटर पनि जाँदैन। अब आइसक्रिमको छुट्टै कुरा छ, अब सानो सानो बरफ हुन्छ त्यसको छुट्टै कुरा छ, त्यो त।
हेलो नमस्ते, फेरि पनि तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। म आज फेरि पनि आइसकेको छु घुम्दै फिर्दै यो टियु ग्राउन्डभित्र। अनि यहाँ आउने क्रममा चाहिँ हामी विविध कुराहरू गर्दै आउँदै थियौँ। अनि त्यस क्रममा चाहिँ हामी यहाँ ठ्याक्क आइपुग्दा हामीले यहाँ चाहिँ एकजना दाजुलाई भेट भयो। अनि हामीले कुल्फी पनि खायौँ, उहाँलाई धेरै धेरै धन्यवाद छ भने। अनि उहाँसँग चाहिँ यसो उहाँको व्यक्तिगत जीवन, उहाँको सङ्घर्ष, उहाँको अवस्थाको बारेमा चाहिँ बुझ्न मन लाग्यो। त्यसकारण चाहिँ अहिले हामीसँग हुनुहुन्छ हाम्रो दाजु हुनुहुन्छ। दाजु, हजुरको नाम?
हजुर, मेरो मुकेश पण्डित,
हाम्रो दाजु चाहिँ मुकेश पण्डित हुनुहुन्छ। अनि उहाँसँग चाहिँ हामी उहाँको जीवनीको बारेमा कुरा गर्नेछौँ। हाम्रो मुकेश पण्डित दाजुसँग यो माइक चाहिँ म उहाँलाई दिनेछु र उहाँसँग चाहिँ हामी आज उहाँको व्यक्तिगत जीवनको बारेमा चाहिँ हामी बुझ्नेछौँ। हजुरको घर?
मेरो घर चाहिँ रौतहट जिल्ला गौर पर्यो। म यो काम गर्दा धेरै दिन भयो, 15-16 साल भयो यो गर्दा। पहिला त अर्कै काम गरिरहेको थियो, अब बिस्तारै बिस्तारै आफ्नो काम गर्यो। अब पहिला हामीहरूको पढ्न सकेन, बुवा एक्लै थियो, अब यहाँ चारजना दाजुभाइ थियो, एउटा बहिनी थियो, त्यो पढाउन सकेन। त्यही भएर हामीहरू अब केही कामको विषयमा त लाग्नु पर्यो नि त। त्यही भएर हाम्रोतिर एउटा पहिला पनि मेरो दाइ आयो, अर्काको काम गर्दा गर्दा 4-5 वर्ष मेरो दाइ अर्काको काम गर्यो। अर्कै काम गरेर बिस्तारै बिस्तारै अलिक पैसा भयो, आफ्नो काम गर्न थाल्यो। त्यही भएर अलिअलि व्यापार भइरहेको थियो, पैसाको पनि व्यवस्था भयो। अब बिस्तारै बिस्तारै आफ्नो काम गर्यो, अलिअलि अब पैसा पनि कमाउन थाल्यो। त्यही भएर अलि दुःख भाग्यो।
अनि हजुरको घरमा हजुरको दाजुभाइ कतिजना?
हामी 3 दाजुभाइ थियो, एउटा बहिनी थियो।
एउटा बहिनी छ है।
हजुर हजुर।
अनि हजुरले कति क्लाससम्म पढ्नु भएको छ?
म त 5 क्लासमा त मात्र पढेको छु, अब मेरो दाइ चाहिँ 8 क्लासमा पढेको थियो। त्यति भएर
अनि अहिले हजुर विवाहित?
अब बिहे त भइसकेको छ। हजुर।
अनि कतिजना छन् बालबच्चा हजुरको?
मेरो एउटा छोरा पाइछु, एक साल भयो, वैशाख 15 गते उसको जन्म भएको थियो, 1 साल भएको थियो।
अनि हजुरको परिवार यतै हुनुहुन्छ कि?
होइन, मात्र हामी दाजुभाइहरू चाहिँ यहीँ बस्छौँ, परिवार चाहिँ घरमा बस्छ। अब त्यति अब भाडा सबै तिर्नुपर्छ।
हजुर। अनि योभन्दा पहिला अर्को काम पनि गर्नुभएको थियो कि? यो मतलब योभन्दा अर्को काम पहिला
पहिला पहिला हामीहरू यही काम गरिरहेको थियौँ।
यही काम गरेको थिएँ।
हजुर, मेरो पहिला दाइ गऱ्यो, अब दाइ गर्दा गर्दा मलाई पनि बोलायो यहाँ काम गर्नाले जाऊ भाइ, अब यस्तो यस्तो कुरा छ, अब उहाँ गयो भने अलिक पैसा पनि आउँछ कमाउँदाखेरि। तपाईँले मैले यहाँ आएछु।
अनि यो काम गर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो?
लगभग 10-15 वर्ष भयो होला, 15 वर्ष भयो होला।
10-15 वर्ष भयो। अनि अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ हजुर?
म त अब यो टेकु बस्छु दाइ, 4 महिलाको गेटनिर।
रङ्गलागेटमा बस्नुहुन्छ।
हजुर।
अनि यो काम गर्दाखेरि कतिको कमाइ हुन्छ तपाईँलाई? दैनिकी टार्न सजिलो भइरहेछ?
अब त यसले कमाइ गर्दाखेरि भइहाल्छ, अलिअलि हामीहरूको पनि व्यवस्था भइहाल्छ, पैसा पनि भइहाल्छ,
भनेपछि तपाईँको काम अहिले राम्रै चलिरहेछ
राम्रो चलिरहेको। घाम लाग्यो भने हामीहरूको व्यापार राम्रो हुन्छ दाइ।
राम्रो हुन्छ है।
हजुर हजुर। पानी परेको बेलामा त त्यति जाँदैन, अब घाम लाग्यो भने अलि जान्छ, 2000 1500 भइहाल्छ, 1000 1200 बच्छ, सबलाई पनि दिनुपर्छ।
यो हजुरको कम्पनीकै हो? यो जय नेपाल कम्पनीको।
यो जय नेपाल कम्पनी हो दाइ।
यो चाहिँ हजुरले उतै बुझाउने हो बेलुका गएर।
हजुर हजुर हजुर
भनेपछि तपाईँको उहाँको सामान ल्याएर बेचिदिनुहुन्छ अनि बेलुका उहाँलाई पैसा दिनुहुन्छ अनि बाँकी प्रफिट चाहिँ हजुरलाई भयो होइन?
हजुर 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 त्यस्तै हो।
त्यसरी आउनु। अनि हजुरको अब काठमाडौँको बसाइमा हजुरले के के कुराहरू फेस गर्नुभयो, जस्तै गाह्रो अप्ठ्यारो होइन, यहाँको मानिसहरूको व्यवहार कस्तो कस्तो थियो?
अब यहाँको मानिसहरूको व्यवहार त राम्रो छ, तर हामीहरूको यो फुटपाथमा व्यापार अलि गाह्रो भएछ।
हजुर।
अब बालेनको कारणले अब फुटपाथमा त्यति व्यापार गर्न दिइरहेको छैन, त्यही भएर हामीहरूको कारण चाहिँ अब टिम अब आउँदाखेरि यहाँ पनि बेच्न दिँदैन, त्यही भएर अलिक गाह्रो पर्छ।
अब यो फेरि तपाईँहरूको यो चाहिँ अब सटर लिएर बेच्न पनि मिल्दैन नि त, त्यस कारणले गर्दा।
अब यस्तो त नि यो सटर पनि जाँदैन। अब आइसक्रिमको छुट्टै कुरा छ, अब सानो सानो बरफ हुन्छ त्यसको छुट्टै कुरा छ, त्यो त डिप फ्रिजमा हालेर जान्थ्यो।
तर यो त घुमाएर डुलाएर बेच्नुपर्छ, त्यस्तो सामान छ।
हजुर, त्यो भएर है यो चाहिँ गाह्रो छ है, गाह्रो छ,
यो गाह्रो छ अब हामीहरूको त नडुलाएर नगर्दाखेरि यो जाँदै जाँदैन, त्यस्तो त।
जाँदैन जाँदैन। अनि अहिले तपाईँको छोरा 1 वर्षको मात्रै भयो है।
एक वर्ष अब 6 दिनसम्म पुग्यो।
अनि मैले हजुरलाई सोध्न खोजेको जस्तै अब एउटा समस्या समय हुँदो रहेछ क्या, हामीले चाहिँ नपढ्ने नपढेको होइन, अनि अहिले आएर चाहिँ तपाईँलाई लाग्छ म मेरो छोरालाई चाहिँ यसरी पढाउँछु होइन, जुन हामीले सङ्घर्ष गरेका हुन्छौँ, अनि म मेरो छोरालाई चाहिँ यति पढाउँछु अनि मेरो छोरालाई चाहिँ म यो यो कुराहरू गराउँछु भन्ने खालको मनमा।
अँ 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 अँ। अब त्यही त मैले सोचिरहेको छु, अब म गरेको काम मेरो छोरालाई नगर्नु पर्यो होइन दाइ।
हजुर हजुर हजुर।
अब राम्रोसित पढ्नु पर्यो, पढेर अरू अरू काम गर्नु पर्छ नि त। त्यही भएर अब आफ्नो यो काम गर्दाखेरि अलि पैसा आउँछ, पैसा आउँदाखेरि अब छोराछोरीलाई अब राम्रोसित पढाउनु पर्छ। यो काम नगरोस्, अरू काम गरोस्, पढेको व्यवस्था होइन, त्यस्तो हो।
भनेपछि हजुरको मनमा पनि छ कि मैले जुन दुःख गरेको छु, जुन यो काम गरेको छु, मेरो बालबच्चाले सेम काम चाहिँ नगरोस्, अलि अलि राम्रै काम गरोस् होइन, भविष्य उसले आफ्नो अलिकति राम्रो बनाओस् होइन, पढे लेख्यो भने त भविष्य राम्रो बन्छ।
अँ ए नगरोस्। हजुर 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 हजुर। बन्छ बन्छ,
हुन त अब हाम्रो देशमा बेरोजगारहरू टन्नै छन् होइन, तर पनि पढे लेख्यो भने त कमसेकम अपर्च्युनिटी त धेरै हुन्छ नि त, अवसरहरू टन्नै पाउँछ होइन, त्यो भयो भने त धेरै राम्रो पनि भयो।
अब त धेरै छ। हजुर हुन्छ हुन्छ दाइ। हजुर हजुर हजुर।
अनि हजुरको अब यस्तै कुरा गर्दा गर्दाखेरि चाहिँ मैले यो यो कुराहरू गर्न पाएँ भने चाहिँ मेरो लाइफ पनि राम्रो बन्थ्यो भन्ने खालको त होला नि होइन, के त्यस्तो खालको कुरा चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
बन्छ। हजुर हजुर हजुर। अब हुन्छ दाइ, अब यस्तो काम चल्यो भने भइहाल्छ, व्यवस्था राम्रो हुन्छ।
भइहाल्छ है।
हजुर दाइ, त्यही त कुरा हो। अब अलिअलि त्यही भनिरहेको छु मैले, काम चल्यो भने हाम्रोहरूको प्रफिट राम्रो हुन्छ।
हजुर, काम भएन भने चाहिँ अलिक गाह्रो छ है,
हजुर त्यही हो, गाह्रो हुन्छ दाइ। अब हामीहरूको मात्र गर्मीको सिजन हुन्छ, गर्मी जाडो महिनामा त जाँदैन। अब जाडो महिनामा चैतदेखि हामीहरूको काम सुरु हुन्छ। अब चैत वैशाख जेठ असार साउन भदौ असोजसम्म लास्टै हुन्छ सिजन।
सिजनेबल भयो।
अब असोजसम्म हुन्छ। अब त्यो पछि त कार्तिक आयो भने यसको कामै बन्द भयो।
जाडो महिनामा त अब यो टोपीहरू त बिग्दै बिग्दैन।
अब यो बिक्दैन, फेरि हुन्छ त्यही अब 6 महिनाको भाडा तिर्नुपर्छ, त्यतिकै एउटा भाडा तिर्नुपर्छ।
अनि त्यो बिचमा चाहिँ हजुर के गर्नुहुन्छ?
अब त्यो बिचमा घर गएर त्यो घर बनाउने काम मिस्त्री पनि छु, मिस्त्री पनि काम गर्छु घर गएर।
हजुर, ए
बेला बेलामा त्यो जाडो महिनामा त्यही काम गर्छु।
भन्नु खोजेको मतलब चाहिँ हजुरले यो बाहेक हजुरसँग भनौँ न घर बनाउने त्यो स्किल पनि छ, मिस्त्रीको स्किल पनि छ, त्यो पनि गर्न सक्नुहुन्छ।
अब मिस्त्री हजुर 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 हजुर
हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद होइन, हामीलाई समय दिनुभएको निम्ति।
हजुर।
हजुरको लाइफ एकदम राम्रो होस्, हजुरले चाहेको इच्छा हजुरको छोरामा पुरा हुन सकोस् होइन, यही कुराहरू हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले देखिहाल्नु भएको छ हामी आएका छौँ। मानिसले एकदमै सङ्घर्ष गर्नुपर्छ आफ्नो जीवन राम्रो बनाउनको लागि, अनि त्यही जीवन राम्रो भयो भनेदेखि भोलिको दिनमा आफ्नो आफ्नो परिवारको सबैको जीवन राम्रो हुन्छ। हामी आशा गर्छौँ हाम्रो दाइको जीवन उहाँले जस्तो इच्छा गर्नुभएको छ, जुन काम मैले गरिरहेको छु यही काम यो दुःख छोराछोरीले गर्न नपरोस् भन्ने खालको एउटा उहाँले जुन इच्छा प्रकट गर्नुभएको छ, हामी आशा गर्छौँ, कामना गर्छौँ उहाँको इच्छा चाहिँ उहाँको जीवनमा पुरा होस् भनेर। हुन्छ, यो भिडियो हामी यहीँ राख्न चाहन्छौँ। तपाईँले यसलाई अन्तिमसम्म हेरेर मन पराइदिनु भएको निम्ति धेरै धेरै धन्यवाद छ र लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। अनि हाम्रो दाइ हुनुहुन्छ, हाम्रो उहाँको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ समय दिनुभएको लागि। ल दाइ है, धेरै धेरै धन्यवाद छ है त। हस् दाइ, ल।